आज म तपाईँलाई एउटा जर्नीको बारेमा, एउटा यात्राको बारेमा प्रचार गर्न लागेको छु। हामीलाई कुनै नौलो ठाउँमा हामीले यात्रा गर्दैछौँ भनेदेखि हामीलाई के को जरुरत पर्छ भनेदेखि म्यापको जरुरत पर्छ, रोड म्यापको जरुरत पर्छ, नभए चाहिँ बाटो बिर्सी पठाउँछौँ। यो नक्सामा आज हामी घरिघरि जान्छौँ, तर यो चाहिँ हाम्रो रोड म्याप हो। अनि यो रोड म्यापबाट चाहिँ म तपाईँलाई हामी खास कहाँनिर पुग्नुपर्ने त्यो कुरो हो तपाईँलाई अलिकति बताउन लागेको छु। बिचको सर्कलमा तपाईँले यसो हेर्नुभयो भनेदेखि इजिप्ट या मिश्र देश तपाईँले पाउनुहुन्छ, तर त्यसको बाहिर यसो हेर्नु भनेदेखि विल्डरनेस छ या उजाड स्थान। त्यहाँदेखि त्यसको बाहिर अर्को सर्कल तपाईँले देख्दै हुनुहुन्छ, त्यसलाई चाहिँ भन्छ प्रमिस ल्यान्ड, प्रतिज्ञाको देश। हामीले मिश्रबाट चाहिँ जर्नी सुरु गरेर चाहिँ हामी कहाँ पुग्नुपर्छ? प्रमिस ल्यान्ड या प्रतिज्ञाको देशमा हामी पुग्नपर्छ। हामी यो नक्सामा फेरि फर्केर आउँदै जान्छौँ। कलस्सी 1:13 पद, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। एक समय हामी केमा थियौँ? अन्ध्यारोको राज्यभित्र थियौँ, बन्धनमा थियौँ, रोगमा थियौँ, पापको दासत्वमा थियौँ। तर परमेश्वरले हामीलाई उहाँको पुत्रद्वारा के गर्नुभयो भनेदेखि नि त्यो राज्यबाट चाहिँ हामीलाई बाहिर निकालेर चाहिँ अर्को राज्यमा के गर्नुभयो? सार्नुभयो। अन्ध्यारोको राज्यदेखि उज्यालोको राज्यमा सार्नुभयो। रोगको राज्यदेखि स्वस्थको राज्यभित्र हामीलाई सार्नुभयो। गरिबीको राज्यदेखि प्रशस्तता र आशिषको राज्यभित्र उहाँले हामीलाई सार्नुभयो। पापको राज्यदेखि हामीलाई धार्मिकताको राज्यभित्र के गर्नुभयो? सार्नुभयो। हामीले प्रस्थानको किताबमा पढ्यौँ भनेदेखि नि मिश्र देशमा इजरायलीहरू 400 वर्षसम्म चाहिँ दासत्वमा थियो, मिश्रीहरूको दासत्वमा थियो। उनीहरू दास भनेको चाहिँ नोकर भन्दा पनि अझै तल्लो, जसले चाहिँ ज्याला पाउँदैन, काम गरेको ज्याला पाउँदैन, खानु त पाउँथ्यो तर भरपेट पाउँदैन थियो। अनि उनीहरूले आफूले चाहेको जस्तो लुगाफाटा लाउनु पाउँदैन थियो, आफूले चाहे जस्तो घरमा बस्नु पाउँदैन थियो, राम्रो राम्रो कुरो के गर्नु पाउँदैन थियो, गर्नु पाउँदैन, किनकि उनीहरू चाहिँ दासत्वमा थियो। जुन दिन तपाईँले यीशुलाई विश्वास गर्नुभन्दा अगाडिको समयलाई तपाईँले यसो विचार गर्नुभयो भनेदेखि नि त्यो समय चाहिँ यस्तो समयहरू थियो जुन चाहिँ समयमा चाहिँ तपाईँ अन्ध्यारोको राज्यभित्र तपाईँले के गर्दै हुनुहुन्थ्यो? तपाईँ बस्दै हुनुहुन्थ्यो या तपाईँ एउटा दासत्वमा हुनुहुन्थ्यो। तपाईँ एउटा पापको दासत्व या शैतानको या दुष्टको या शत्रुको दासत्वमा चाहिँ तपाईँ जीवन व्यतीत गर्दै हुनुहुन्थ्यो। अनि आज सबभन्दा पहिलो कुरो, खुसीको कुरो म तपाईँलाई के बताउन चाहन्छु भनेदेखि नि, तपाईँ यस कोठामा जतिजना पनि यीशुलाई विश्वास गर्नुभएको छ, तपाईँ यस कोठामा जतिजना पनि हुनुहुन्छ जसले यीशुलाई मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छ, बोलाउनु भएको छ आफ्नो जीवनमा भनेदेखि नि, याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई मिश्रदेखि बाहिर निकालिसक्नु भएको छ। तपाईँको मिश्रको समय के भएको छ? सकिएको छ। तपाईँको मिश्रको समय, दासत्वको समय चाहिँ सिद्धिएको छ। अब तपाईँ के हुनुहुन्छ भनेदेखि स्वतन्त्र मान्छे हुनुहुन्छ। तपाईँको जीवनमा पापको बन्धन छैन, तपाईँको जीवनमा नरकको शक्तिको बन्धन छैन, तपाईँको जीवनमा शैतानको दासत्व छैन अब, किनकि तपाईँ स्वतन्त्र भइसक्नु भएको छ। त्यो चाहिँ कसरी भन्दाखेरि जब तपाईँले यीशुलाई के गर्नुभयो? विश्वास गर्नुभयो। यीशुको बलिदानलाई जब तपाईँले विश्वास गर्नुभयो, यीशुको रगतलाई जब विश्वास गर्नुभयो, जसरी मिश्र देशमा भएका इजरायलीहरूले निस्तार चाड मनाउँदै गर्दाखेरि नि उनीहरूले के भन्दै थियो भनेदेखि नि, हामी तपाईँको बलिदानमाथि विश्वास गर्छौँ। एउटा भेडाको रगतले उनीहरूको सारा परिवारलाई, खानदानलाई बचायो, उनीहरूको जीवनमा दासत्वलाई तोडिदियो, मेटाइदियो भनेदेखि यीशुको रगत अझै कति शक्तिशाली होला। त्यो यीशुको रगत जुन चाहिँ यीशुले आफ्नो रगत क्रुसमा बलिदान चढाउनु भयो अनि क्रुसमा त्यो रगत बगाउनु भयो, अनि जसले पनि त्यो रगतलाई विश्वास गर्छ, त्यो बलिदानलाई विश्वास गर्छ, उनीहरूको जीवनमा पापको दासत्व मेटिन थाल्छ। तपाईँ जसले पनि यीशुलाई विश्वास गर्नु भएको छैन आजको दिनसम्म, तपाईँ चर्च त आउँदै हुनुहुन्छ होला, तपाईँले यीशुको बारेमा पनि थुप्रोपल्ट सुनिसक्नु भएको छ होला, तर जुन दिन तपाईँले यीशुलाई ग्रहण गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ र आफ्नो जीवनमा बोलाउनुहुन्छ, तपाईँको जीवनमा पनि यो दासत्व मेटिन्छ। तपाईँ स्वतन्त्र हुनुहुन्छ। अब तपाईँ अन्धकारको राज्यभित्र हुनुहुन्न। त्यसको मतलब अब तपाईँ रोगको राज्यभित्र हुनुहुन्न। यसको मतलब त अब तपाईँ गरिबीको राज्य, श्रापको राज्यभित्र हुनुहुन्न। तपाईँ उज्यालोको राज्यभित्र सरिसक्नु भएको छ। अनि तपाईँ जसले पनि यीशुलाई विश्वास गर्नुहुन्छ नि, तपाईँलाई पनि परमेश्वरले अन्धकारको राज्यदेखि ख्रिस्टको राज्यमा, उज्यालोको राज्यमा परमेश्वरले सार्नुहुन्छ। अनि जब तपाईँलाई एकपल्ट परमेश्वरले उज्यालोको राज्यमा सार्नुहुन्छ, उहाँको राज्यमा सार्नुहुन्छ, तपाईँ अब उहाँको राज्यको चाहिँ नागरिक हुनुभएको छ। त्यो राज्यको नागरिक हुनुभएको छ भनेदेखि नि त्यो राज्यको बेनिफिटहरू, फाइदाहरू पनि तपाईँले पाउनुहुन्छ। सुन्नुहोस् है, अब तपाईँ अँध्यारोको राज्यभित्र हुनुहुन्न। अनि अब तपाईँले त्यसलाई फेरि फर्केर हेर्नु भएन। तपाईँ एउटा स्वतन्त्र मान्छे हुनुहुन्छ। अब म तपाईँलाई अझै अगाडि लाँदैछु है। परमेश्वरले इजरायलीहरूलाई स्वतन्त्र मात्र पार्नु भएन, तर जब स्वतन्त्र पारे नि त्यहाँदेखि के भन्नुभयो भनेदेखि, हिँड अब यहाँदेखि अगाडि बढ। अनि उनीहरू के गर्नु थाल्यो? अगाडि बढ्न थाल्यो, अगाडि बढ्न थाल्यो, अगाडि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। बढ्दै जाँदाखेरि त्यहाँदेखि अचम्म लाग्दो कुरो के भयो भनेदेखि नि, बिचमा एउटा के आइपुग्यो भनेदेखि नि समुद्र आइपुग्यो, लाल समुद्र। अनि त्यो लाल समुद्र पार गरेर जानुपर्ने, तर बिचमा लाल समुद्र आइपुग्यो, पछाडिबाट फेरि मिश्रको राजा र सेनाले खेद्दैछ। अनि त्यति बेला के भयो भनेदेखि नि परमेश्वरले मोसाका हातद्वारा त्यो लाल समुद्र फेरि दुई भाग पार्नुभयो। अनि त्यो दुई भाग भएको लाल समुद्रबाट भित्र छिरेर, समुद्रबाट छिरेर गयो। अनि उनीहरू छिरेर गएर पारिपट्टि फुत्तै बाहिर निस्क्यो। हेर्नुहोस् है। अनि तपाईँलाई बताइदिउँ, वास्तवमा लाल समुद्र उनीहरूले जुन चाहिँ क्रस गर्यो, तर्यो नि, त्यसको पनि अर्थ छ। तर त्यसको एउटा अर्थ चाहिँ के हो भनेदेखि नि उनीहरू पानीबाट भएर गए। अनि तपाईँलाई थाहा छ, जब हामी यीशुलाई विश्वास गर्छौँ, ग्रहण गर्छौँ, नेक्स्ट स्टेप हामी के चाल्छौँ भन्नुहोस् त? पानीको बप्तिस्मा लिन्छौँ हामी। अनि तपाईँलाई थाहा छ, लाल समुद्रबाट गयो नि, एक प्रकारले भन्नु हो भनेदेखि उनीहरूको बप्तिस्मा हुँदै थिए। उनीहरू बप्तिस्माबाट भएर गए। बप्तिस्माको मतलब चाहिँ यीशुको मृत्यु र यीशुको पुनरुत्थान र बौरी उठाइबाट चाहिँ उनीहरू भएर गए। त्यसरी नै जब तपाईँले यीशुलाई ग्रहण गर्नुभयो अनि तपाईँले पानीको बप्तिस्मा लिनुभयो नि, तपाईँ के गर्दै हुनुहुन्थ्यो याद छ तपाईँलाई? तपाईँ यीशुसित मर्दै हुनुहुन्थ्यो। अनि यीशुसित मर्नु मात्र होइन, तपाईँ यीशुसित के हुँदै हुनुहुन्थ्यो भनेदेखि नि बौरी उठ्दै हुनुहुन्थ्यो, तपाईँ जिउँदो हुँदै हुनुहुन्थ्यो। अनि आज तपाईँ जो हुनुहुन्छ नि त्यो चाहिँ तपाईँ नयाँ मान्छे हुनुहुन्छ। आज तपाईँ यहाँनिर जो छ नि त्यो चाहिँ तपाईँ नयाँ मान्छे हुनुहुन्छ। अनि जब तपाईँले नि यीशुलाई ग्रहण गर्नुहुन्छ, यीशुलाई विश्वास गर्नुहुन्छ र बप्तिस्मा लिनुहुन्छ, त्यहाँदेखि परमेश्वरले तपाईँलाई ठेलेर अर्को ठाउँमा लानुहुन्छ क्या हो। अनि त्यो ठाउँलाई चाहिँ हामी के भन्छौँ भनेदेखि नि विल्डरनेस या उजाड स्थान। इजरायलीहरूको जीवनमा हेऱ्यौँ भनेदेखि उनीहरू लाल समुद्र क्रस गरेपछि चाहिँ नि उनीहरू एउटा नयाँ इलाकामा आइपुग्यो, एउटा नयाँ ठाउँमा आइपुग्यो, जुन चाहिँ ठाउँको नाम चाहिँ के थियो भनेदेखि उजाड स्थान। अनि तपाईँलाई बताइदिनु, कसैले मिठोले भनेको छ, मिश्र देशलाई चाहिँ के भनेको छ भनेदेखि नि अङ्ग्रेजीमा मजाले भनेको छ, ल्यान्ड अफ not enough. भनेको चाहिँ कहिले पुग्दैन, अभाव, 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 आधी पेट खानु, लुगा पनि फाटेको लगाउनु, घर पनि थोत्रै भइसकेको घरमा बस्नु, अभाव, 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 अभाव। अनि परमेश्वरले एक दिन उनीहरूलाई अपुगको र दासत्वको देशबाट चाहिँ निकालेर चाहिँ नि के गर्नुभयो भनेदेखि एउटा अर्को इलाकामा लानुभयो। त्यो ठाउँलाई चाहिँ के भन्छ भनेदेखि उजाड स्थान। उजाड स्थान भनेको चाहिँ ल्यान्ड अफ जस्ट इनफ अरे क्या। त्यो भनेको चाहिँ ठिक्कै पुग्ने, आज चाहियो ठिक्कै पुग्यो, भोलि चाहियो भोलिको लागि ठिक्कै पुग्यो। तपाईँलाई थाहा छ किन भनेको भनेदेखि उजाड स्थानमा चाहिँ नि उनीहरूलाई खानुको दुःख कहिले पनि भएन, तर पुगिसरी पनि भएन, उब्रिने चाहिँ भएन है। आजको लागि जति चाहिन्थ्यो त्यति मन्ना झर्थ्यो। कसैले लोभ गरेर बेसी उबारेर भोलि खान्छु भनेर राख्यो भनेदेखि भोलि हेर्दा त्यहाँनिर किरा परिरहेको हुन्थ्यो। बट्टैचरा, मासु खानु मन लाग्यो, बट्टैचरा पठाइन्थ्यो, अनि आजको लागि जति खानु छ खान्थ्यो। पानी खानु मन लाग्यो, पानी दिइहाल्थ्यो, चट्टान फुटेर पानी निस्किन्थ्यो, पानी जति खानु मन छ खायो। तर कहिलेको लागि मात्रै अरे? आजको लागि मात्रै। अनि त्यो ठाउँमा चाहिँ उनीहरूलाई कहिले पनि के भएन भनेदेखि उब्रिने गरी कहिले पनि पाएन। अनि मजाको कुरो चाहिँ के छ भने तपाईँले यो नक्सामा यसो हेर्नुभयो भनेदेखि नि सायद तपाईँले के लेखेको होला भनेर हेर्दै हुनुहुन्छ होला है। इजिप्ट मिश्र देश लेखेको छु, दास स्लेभ्स लेखेको छु है, विल्डरनेस या उजाड स्थान लेखेको छ, तलपट्टि सन या डटर छोरा वा छोरी लेखेको छ। तपाईँले यो हेर्दै गर्दा के लेखेको होला भन्ने हुँदै होला, तर यसको मतलब चाहिँ के हो भनेदेखि नि जब उनीहरू लाल समुद्रलाई तरे नि त्यहाँदेखि उनीहरू के भयो भनेदेखि मिश्र देशभित्र पस्यो। त्यसरी नै जुन दिन तपाईँले यीशुलाई विश्वास गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, बप्तिस्मा लिनुहुन्छ, मृत्युलाई विश्वास गर्नुहुन्छ, यीशुसित मर्नुहुन्छ र यीशुसितै बौरे उठ्नुहुन्छ नि, त्यहाँदेखि उसो चाहिँ तपाईँ परमेश्वरको छोरा बन्नुहुन्छ। त्यहाँदेखि उसो परमेश्वरको तपाईँ छोरी बन्नुहुन्छ, परमेश्वरको सन्तान बन्नुहुन्छ। कहाँनिर लेखेको छ भन्दाखेरि यूहन्ना 1:12 पद पढौँ ल हामी यूहन्ना 1। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। एक जमानामा तपाईँ अनि म हामी के थियौँ? दास थियौँ, पापको दासत्वमा थियौँ। तर जुन दिन हामीले यीशुलाई विश्वास गऱ्यौँ, यीशुलाई ग्रहण गऱ्यौँ, त्यहाँदेखि के भयो भनेदेखि हामी परमेश्वरको के भयौँ? छोरा। अब तपाईँ दास होइन है, तपाईँ के हुनुहुन्छ? के हुनुहुन्छ? बाइबलले के भन्छ भनेदेखि नि, छोरा हो भनेदेखि उत्तराधिकारी पनि हो। सुन्नुहोस् है, दासले चाहिँ कहिले पनि, नोकरले चाहिँ कहिले पनि उत्तराधिकार पाउँदैन, बाउको बन्डा पाउँदैन, छोराले र छोरीले मात्र पाउँदछ। यसकारण अब तपाईँ छोरा बन्नु भएको छ, तपाईँ छोरी बन्नु भएको छ। अब तपाईँको जीवनमा कतिवटा फाइदाहरू चाहिँ तपाईँले पाउन सुरु गरिहाल्नुहुन्छ। अनि म चारवटा कुरो तपाईँलाई बताउँछु। जब तपाईँ परमेश्वरलाई विश्वास गरेर, यीशुलाई विश्वास गरेर जब तपाईँ छोरा बन्नुहुन्छ, छोरी बन्नुहुन्छ, सबभन्दा पहिलो फाइदा तपाईँले के पाउनुहुन्छ भनेदेखि नि, परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ। तपाईँको बाबुको आवाजलाई, परमेश्वर पिताको आवाजलाई तपाईँले के गर्न सक्नुहुन्छ? सुन्न सक्नुहुन्छ। मत्ती 3:16 र 17 पदलाई पढौँ ल। अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट यो बानी आयो, "यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु।" जब यीशुले पानीको बप्तिस्मा लिनुभयो, पानीबाट फुत्त बाहिर निस्किनु भयो, स्वर्ग उघ्रियो अरे। त्यहाँदेखि पवित्र आत्मा ढुकुरको रूपमा आएर माथि बस्नुभयो यीशुमाथि। त्यहाँदेखि त्यसको ठिक बादमा के भयो भनेदेखि नि, स्वर्गबाट के आवाज आयो? "यिनी मेरो प्रिय पुत्र हुन्।" भन्नुको मतलब चाहिँ, यो मान्छे चाहिँ अब मेरो छोरा भयो। त्यहाँदेखि अर्को के भन्नुभयो? "यिनीसित म के छु? प्रसन्न छु।" को बोल्दै हुनुहुन्छ? परमेश्वर बोल्दै हुनुहुन्छ येशूसित। तपाईँहरू कतिजना भर्खर चर्च आउँदै हुनुहुन्छ, येशूलाई ग्रहण गरेको धेरै भएको छैन, 1-1.5 हप्ता मात्रै हुँदै होला, या हिजो मात्र ग्रहण गरेको होला। तर म तपाईँलाई खुसीको कुरा बताउन चाहन्छु, त्यो जुन चाहिँ क्षणमा तपाईँले येशूलाई ग्रहण गर्नुहुन्छ नि, त्यही क्षणदेखि नि सबभन्दा पहिलो कुरो चाहिँ तपाईँको भित्र परमेश्वरको आवाज सुन्ने योग्यता आउँदछ। अब तपाईँले परमेश्वरको के सुन्न सक्नुहुन्छ? आवाजलाई सुन्न सक्नुहुन्छ, भोइसलाई सुन्न सक्नुहुन्छ। तपाईँले परमेश्वरको आवाज सुन्नको लागि चाहिँ एउटै मात्र क्वालिफिकेसन चाहिन्छ। त्यो चाहिँ के हो भनेदेखि तपाईँ परमेश्वरको छोरा हो कि होइन, तपाईँ परमेश्वरको छोरी हो कि होइन। यदि तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ भनेदेखि, यदि तपाईँ परमेश्वरको छोरी हुनुहुन्छ भनेदेखि नि, तपाईँले परमेश्वरको आवाज सुन्न सक्नुहुन्छ। तपाईँको मनमा प्रश्न आउँदै होला, कसरी चाहिँ त्यसो परमेश्वर बोलेको सुन्ने, कसरी बोल्छ परमेश्वर भन्दाखेरि परमेश्वरको वचनद्वारा बोल्नुहुन्छ। अहिले तपाईँले यो वचन सुन्दै हुनुहुन्छ, परमेश्वरको वचन सुन्दै हुनुहुन्छ। तपाईँले बोलेको त मैले बोलेको सुन्दै हुनुहुन्छ। वचन बोल्ने मान्छे चाहिँ माध्यम मात्र हो। त्यो माध्यमद्वारा चाहिँ वास्तवमा परमेश्वर तपाईँसित बोल्दै गरेको हुन्छ। तपाईँले बाइबल पढ्नुहुन्छ, तर त्यो वचन चाहिँ परमेश्वरले चाहिँ त्यो वचनलाई चलाएर तपाईँसित बोल्दै गरेको हुन्छ। त्यति मात्र होइन, तपाईँको भित्र इनर भोइस, तपाईँको भित्र प्रम्प्टिङ भन्छ, इनर भोइस भन्छ, भित्र तपाईँको विचारको रूपमा परमेश्वर तपाईँसित बोल्नुहुन्छ। हेर्नुहोस् है, कोही बेला त सुनिने आवाजमा पनि बोल्छ, कोही बेला सपनामा बोल्नुहुन्छ, कोही बेला दर्शनमा बोल्नुहुन्छ, कोही बेला परिस्थितिद्वारा, कोही बेला मान्छेद्वारा, थुप्रो तरिकाले बोल्नुहुन्छ। हेर्नुहोस् है, तर यति याद राख्नुहोस्, सबभन्दा पहिलो कुरा चाहिँ तपाईँ छोरा भएको कारणले गर्दाखेरि, तपाईँ छोरी भएको कारणले गर्दाखेरि परमेश्वर बोलेको तपाईँ सुन्न सक्नुहुन्छ। हामीले धेरैचोटि सुन्नु नसकेको कारण के हो याद छ तपाईँलाई? हाम्रोमा परमेश्वरको आवाज सुन्ने के छैन? फुर्सद छैन, टाइमै छैन। हामी हाम्रो काममा, हामी हाम्रो जीवनमा यति साह्रो व्यस्त छौँ, परमेश्वर कति बेला बोल्नु हुँदैछ, परमेश्वर कति बेला के बोल्नु हुँदैछ, हामीलाई सुन्ने के छैन? फुर्सद छैन। तर जब तपाईँले परमेश्वरको आवाज सुन्नको लागि टाइम निकाल्नुहुन्छ, बस्नुहुन्छ परमेश्वरसित, र तपाईँले आवाज सुन्ने नि, तपाईँले फुर्सद निकाल्नुभयो भने तपाईँले परमेश्वर बोलेको के गर्नुहुनेछ? सुन्नुहुनेछ। दोस्रो कुरो के हुन्छ भनेदेखि नि, हामी मत्तीको किताबमै 4:1 पदलाई पढ्यौँ भनेदेखि नि हामी पाउँछौँ ल। 4:1 पदलाई पढौँ। दियाबलस भनेको शैतानद्वारा परीक्षा गरिनु लागि पवित्र आत्माले के गरे? येशूलाई उजाड स्थानमा लानुभयो या लगिनुभयो। त्यसको मतलब जब तपाईँ परमेश्वरको छोरा बन्नुहुन्छ, छोरी बन्नुहुन्छ, दोस्रो कुरो चाहिँ के हुन्छ भनेदेखि नि, तपाईँ आत्माले डोर्याइन सक्नुहुन्छ। तपाईँको आत्माले तपाईँलाई के गर्नु सक्छ भनेदेखि नि, सही कुरामा डोर्याउन सक्छ। सुन्नुहोस् है, रोमीको किताबमा 8:14 पद पनि पढिहालौँ ल। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन्, तिनीहरू नै परमेश्वरका सन्तान हुन्। अनि यसलाई हामीले कसरी पनि पढ्न सक्छौँ, याद छ तपाईँलाई? यसरी पनि पढ्न सक्छौँ, किनभने जो परमेश्वरको सन्तान हो, उनीहरूलाई परमेश्वरको आत्माले के गर्छ?
डोर्याएका हुन्छन्। अब यसको मतलब दोस्रो चाहिँ तपाईँलाई परमेश्वरको आत्माले के गर्न सक्नुहुन्छ? डोर्याउन सक्नुहुन्छ। या परमेश्वरको आत्माले मात्र होइन, तपाईँ आफ्नो आत्माको भरमा के गर्न सक्नुहुन्छ भनेदेखि नि हरेक कुरोमा डोर्याइन सक्नुहुन्छ। त्यो चाहिँ के भनेदेखि नि एउटा नयाँ जन्म पाएको मान्छेको आत्माले चाहिँ सधैँ के गर्छ भनेदेखि सही कुरोमा, सही मार्गमा डोर्याउँछ। नयाँ जन्म नपाएको आत्माले चाहिँ हामीलाई सही कुरोमा डोर्याउँदैन है। मातेर चोर भइरहेको मान्छेलाई यति साह्रो गति त नदेखाउनु नि, किन खाएको भन्दा के भन्छ? मेरो आत्माले माग्यो, मैले खाएँ। नराम्रो बोल्दै गर्दा किन बोलिस् भन्दाखेरि मलाई बोल्नु मन लाग्यो, मेरो आत्माले बोल्नु लाग्यो, मैले के गरेँ? बोलेँ। तर जब नयाँ जन्म पाउँछ नि, त्यो नयाँ जन्म पाएको मान्छेको आत्माले चाहिँ कहिले पनि नखाने पर्ने कुरोमा खानुको लागि कहिले पनि डोर्याउँदैन। नबोल्नु पर्ने कुरो बोल्नुपर्ने कुरोमा कहिले पनि त्यो आत्माले डोर्याउँदैन है। यदि त्यसमा गयो भनेदेखि त्यो चाहिँ आत्माले डोर्याएको होइन, शरीरले त्यो डोर्याएको त्यो चाहिँ। तर नयाँ जन्म पाएको मान्छेको आत्माले चाहिँ नि सधैँ सही कुरोमा, परमेश्वरको योजनामा, परमेश्वरको उद्देश्यमा, परमेश्वरको भलाइ र करुणा पुग्ने ठाउँमा या पाउने ठाउँमा चाहिँ जहिले पनि डोर्याउँछ। भजन सङ्ग्रह 23को अन्त चाहिँ कसरी भएको छ भनेदेखि साह्रो मिठो छ। निश्चय नै तपाईँको भलाइ र करुणाले मेरो जीवनको हरेक दिन नै मलाई के गर्छ? पछ्याउँछ। हरेक दिन केले पछ्याउँछ अरे? तपाईँको भलाइ र करुणाले। तर तपाईँलाई बताइदिउँ, भजन सङ्ग्रह 23 चाहिँ नि को त्यो चाहिँ अन्तिम पद हो। तर पहिलो पदमा चाहिँ के भनेको छ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ। यसको मतलब के हो भनेदेखि नि, जब पवित्र आत्माले तपाईँको आत्माद्वारा जब तपाईँलाई डोर्याउनुहुन्छ नि, अनि जब तपाईँ त्यो मार्गदर्शनमा हिँड्नुहुन्छ, जहिले पनि त्यो ठाउँमा चाहिँ तपाईँले परमेश्वरको भलाइ र करुणालाई भेटाउनुहुन्छ। तपाईँको काम गर्ने इलाकामा, तपाईँको परिवारको इलाकामा, तपाईँको जीवनको जुनै पनि इलाकामा जब तपाईँले त्यसलाई पछ्याउनुहुन्छ, तपाईँको आत्माको मार्गदर्शनलाई, त्यसले जहिले पनि केमा चाहिँ पुर्याउँछ भनेदेखि नि परमेश्वरको भलाइ र परमेश्वरको करुणा प्रकट हुने ठाउँमा पुर्याउँदछ। हेर्नुहोस् है, आजको दिनमा धेरैचोटि हाम्रो जीवनमा नि परमेश्वरको भलाइ र करुणा प्रकट हुने ठाउँमा हामी किन चाहिँ पुग्नु नसकेको भन्दाखेरि हामीले त्यो आत्माको गाइडेन्सलाई, त्यो आत्माको मार्गदर्शनलाई, त्यो आत्माको गाइडेन्सलाई हामीले पछ्याउन सकेको छैनौँ। तेस्रो कुरो म तपाईँलाई लाँदैछु है। तेस्रो कुरो चाहिँ मत्ती 4को 10 र 11 पदलाई पढौँ न। तब येशूले त्यसलाई भन्नुभयो, शैतान, तँ दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। तेस्रो कुरो के हो भनेदेखि नि, तपाईँको जीवनमा तपाईँले शैतानमाथि के गर्न सक्नुहुन्छ? विजय पाउन सक्नुहुन्छ। तपाईँले शैतानको शक्तिमाथि तपाईँले विजय पाउन सक्नुहुन्छ। यहाँनिर येशूले भनेको छ है, दियाबलसलाई के भन्यो? शैतानलाई जा। अनि त्यति बेला शैतान के गयो अरे? उहाँलाई छोडेर गयो। अनि तपाईँको मनमा प्रश्न हुँदै होला है, अब त्यो त येशू हो नि त हौ, म भनेको त यस्तो यस्तो, अब येशू भनेको येशू हो। तर तपाईँलाई बताइदिउँ, वास्तवमा नि येशूले चाहिँ नि शैतानलाई चाहिँ उहाँले ईश्वर भएर जितेको होइन, उहाँले मान्छे भएर जित्नु भएको। शैतान र परमेश्वरको बिचमा नि हामी धेरैचोटि के सोच्छौँ, परमेश्वर र शैतान के गर्दै गरेको? फाइट खेल्दै गरेको होइन। शैतान र परमेश्वरको बिचमा नि लडाइँ हुनै सक्दैन। किन हुन सक्दैन याद छ? परमेश्वर चाहिँ यति साह्रो महान हुनुहुन्छ, यति साह्रो शक्तिशाली हुनुहुन्छ, शैतान चाहिँ परमेश्वरको अगाडि के गर्न सक्दैन भनेदेखि टिक्न सक्दैन। सुन्नुहोस् है, वास्तवमा यो लडाइँ चाहिँ परमेश्वरले उहाँको मण्डलीद्वारा, उहाँको छोराछोरीद्वारा चाहिँ के गर्न चाहनुहुन्छ भनेदेखि जित्न चाहनुहुन्छ। हेर्नुहोस् है, अनि आज हाम्रो लागि एउटा ढाडसको कुरो चाहिँ के हो भनेदेखि नि, आजको दिनमा नि तपाईँ परमेश्वरको छोरा र छोरी भएको कारणले गर्दाखेरि शैतानलाई के गर्न सक्नुहुन्छ? जित्न सक्नुहुन्छ। तपाईँले शैतानलाई के गर्न सक्नुहुन्छ भनेदेखि नि जित्न सक्नुहुन्छ। किनकि तपाईँ नि परमेश्वरको के हुनुहुन्छ? परमेश्वरको छोरा हुनुहुन्छ, परमेश्वरको छोरी हुनुहुन्छ। हेर्नुहोस् है, त्यसको मतलब तपाईँ परमेश्वरको गुणले भरेको। धेरैचोटि हामीले शैतानलाई र त्यसको युक्तिलाई जित्न नसकेको कारण के हो याद छ तपाईँलाई? हामीले आफैलाई नचिनेको कारणले गर्दाखेरि, हाम्रोमा के छ भन्ने कुरो थाहा नभएको कारण, म को हो भन्ने कुरो थाहा नभएको कारणले गर्दाखेरि नि हामीले जित्न नसकेको। सुन्नुहोस् है, तपाईँले शैतानलाई कस्तो देख्दै हुनुहुन्छ? कत्रो ठुलो देख्दै हुनुहुन्छ, अनि आफैलाई चाहिँ तपाईँले नि सानो देख्दै हुनुहुन्छ। तर जब तपाईँले नि एकपल्ट आफैलाई चाहिँ म परमेश्वरको छोरा, परमेश्वरको छोरी भनेर देख्नुहुन्छ नि, तपाईँको भित्र के आउँछ भनेदेखि नि शैतानलाई जित्ने आँट आउँछ। हेर्नुहोस् है, आँट मात्र होइन, त्यहाँदेखि तपाईँले के गर्नु सक्नुहुन्छ भनेदेखि नि जित्नु सक्नुहुन्छ। हेर्नुहोस् है, किनकि यीशुले पनि जित्नुभयो। पहिलो यूहन्ना 4:4 पदले भन्दछ, तिमीहरूभित्र जो हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा चाहिँ महान छ। त्यसको मतलब त्यो शक्तिद्वारा चाहिँ तपाईँले नि शैतानलाई के गर्नु सक्नुहुन्छ? जित्न सक्नुहुन्छ। अनि चौथो कुरो 11 पदमै छ यिनीहरू, तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। कसले सेवा टहल गरे? स्वर्गदूतहरूले उहाँको सेवा टहल गरे। किन याद छ तपाईँलाई? यीशुको सेवा टहल गरे। किन भन्दाखेरि चाहिँ नि त्यो चाहिँ ईश्वर भएको कारणले गर्दाखेरि होइन, उहाँ चाहिँ परमेश्वरको पुत्र भएको कारणले गर्दाखेरि। हिब्रू 1:14 पदले भन्छ, के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन् भन्नुहुन्छ। चौथो कुरो के हुन्छ भनेदेखि नि तपाईँको जीवनमा तपाईँलाई सेवा गर्नको लागि चाहिँ परमेश्वरले स्वर्गदूतहरू पठाउनुहुन्छ। परमेश्वरले तपाईँलाई रक्षा गर्नुको लागि, सुरक्षा दिनको लागि, चङ्गाई लिएर आउनुको लागि, तपाईँको जीवनमा आशिष लिएर आउनुको लागि, प्रशस्तता लिएर आउनुको लागि, प्रमोसन लिएर आउनुको लागि, कनेक्सन लिएर आउनुको लागि परमेश्वरले के गर्नुहुन्छ थाहा छ तपाईँलाई? स्वर्गदूतहरू पठाउनुहुन्छ। यो चाहिँ के हो भनेदेखि नि उद्धार पाएको मान्छेको लागि चाहिँ यो चाहिँ के हो? परमेश्वरले दिएको उत्तराधिकार हो। ती सबै स्वर्गदूतहरू चाहिँ मुक्ति पाउनेहरूको लागि, उद्धार पाउनेहरूको लागि, यीशुलाई विश्वास गर्नेहरूको लागि चाहिँ नि परमेश्वरले स्वर्गदूतहरू खटाउनुहुन्छ। सुन्नुहोस् है, अनि हामीले नि हाम्रो जीवनमा स्वर्गदूतको सेवकाईलाई हामीले नि विश्वास गर्नु जरुरी छ। त्यसलाई हामीले एक्टिभेट गर्नु जरुरी छ। हामीले स्वर्गदूतलाई कहिले पनि पुज्नु हुँदैन। स्वर्गदूत खोज्दै हिँड्नु भएन, कहाँ स्वर्गदूत छ। स्वर्गदूतको आराधना पनि गर्नु हुँदैन। तर त्यसको मतलब हामीले स्वर्गदूतको बेवास्ता गर्नु पनि हुँदैन। स्वर्गदूतको आराधना गर्नु जतिको मूर्खतापूर्ण कुरो हो, स्वर्गदूतलाई बेवास्ता गर्नु त्यतिकै मूर्खतापूर्ण कुरो हो। तर बाइबलले के भन्छ? हरेक उद्धार पाउनेको लागि चाहिँ नि परमेश्वरले स्वर्गदूतहरू खटाउनु भएको छ, सेवा गर्ने आत्माहरू खटाउनु भएको छ। अनि तपाईँलाई थाहा छ हाम्रो के छ भनेदेखि नि स्वर्गदूत छ। परमेश्वरले थुप्रो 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 स्वर्गदूतहरू चाहिँ नि तपाईँको लागि खटाउनु भएको छ। हरेक दिन हामी नि जिउँदै गर्दाखेरि चाहिँ नि यो चाहिँ हाम्रो के हो भनेदेखि उत्तराधिकार, यो चाहिँ हाम्रो इनहेरिटेन्स हो। सुन्नुहोस् है, जब जब तपाईँलाई नि खाँचो पर्छ, तपाईँले के गर्नु जरुरी छ भनेदेखि नि परमेश्वरको प्रोभिजन ल्याउने स्वर्गदूतसित तपाईँ कनेक्ट हुनु जरुरी छ। परमेश्वरको प्रबन्ध ल्याउने के छ? स्वर्गदूतहरू छ। तपाईँलाई बताइदिउँ, परमेश्वरको हिलिङ ल्याउने पनि के छ भनेदेखि नि स्वर्गदूत छ। धेरैचोटि हामी प्रार्थना गर्दाखेरि चङ्गाइ भएको देख्छौँ नि, त्यो कसरी भएको याद छ तपाईँलाई? स्वर्गमा भएको हिलिङलाई बोकेर आउने स्वर्गदूतले चाहिँ त्यति बेला त्यो मान्छेको जीवनमा नि चङ्गाइ खन्याउँदै गरेको हुन्छ। फाइनेन्स रिलिज गर्ने स्वर्गदूतहरू हुन्छ। त्यति मात्र होइन, परमेश्वरको उपस्थितिलाई बोकेर ल्याउने स्वर्गदूतहरू हुन्छ। परमेश्वरको म्यासेज बोकेर आउने, तपाईँको तर्फबाट लडाइँ गर्ने स्वर्गदूत हुन्छ। यति याद राख्नुहोस्, जब तपाईँ परमेश्वरको छोरा बन्नुभयो नि, चौथो कुरो चाहिँ स्वर्गदूतहरूले अब तपाईँको सेवा गर्न थाल्नेछ। यो चारवटा कुरो म तपाईँलाई बताएँ। अघिको नक्सामा आउँदा यो विल्डरनेस, यो चारवटा कुरो चाहिँ मैले तपाईँलाई नि यो उजाड स्थानमा भएको कुरो तपाईँलाई म बताउँदैछु है। तर अब म तपाईँलाई लास्ट पार्टमा लाँदैछु र म अन्त गर्छु। त्यो चाहिँ के हो भनेदेखि नि परमेश्वरको इच्छा चाहिँ के हो भनेदेखि नि उहाँले हामीलाई मिश्रदेखि बाहिर निकाल्नु भयो, हाम्रो दासत्वको जीवनदेखि बाहिर निकाल्नु भयो। त्यहाँदेखि उहाँले हामीलाई उजाड स्थानमा जाने मौका दिनुभयो। परमेश्वरको इच्छा चाहिँ नि यहाँसम्म मात्रै बस्नु होइन। आज हामी धेरैजना चाहिँ प्रभु येशूलाई विश्वास गरेर छोराछोरी त भएको छौँ, तर कहाँनिर छौँ? यहाँ छ यो विल्डरनेसमै छौँ, उजाड स्थानमै छौँ। त्यसको मतलब आज तपाईँले प्रभु चङ्गाइ दिनुहोस् भन्दा जाति भइरहेको छ, चङ्गाइ भइरहेको छ। तपाईँले भन्नुहुन्छ प्रभु मेरो नानीको फिस जुट्दैछ, या घर, या अब के प्रमोसन, दोकान, बिजनेस के भइरहेछ तपाईँको? जुट्दैछ, जुट्दैछ, जुट्दैछ। सुन्नुहोस् है, तर के मात्रै छ हेर्छ तपाईँलाई? ठिक्कै मात्रै के भइरहेछ? पुगिरहेछ। यो महिनाको लागि ठिक्कै, अर्को महिनाको लागि ठिक्कै पुगिरहेछ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि नि हामी के गर्नु सकेको छैनौँ भनेदेखि नि यो ठाउँमा चाहिँ हामी के भइरहेको छौँ भने पुगिरहेको छौँ। नराम्रो छैन है। तपाईँको यो रोड म्यापमा तपाईँको यात्रा यहाँबाट सुरु भयो भनेदेखि नि तपाईँ यहाँ आइपुग्नु भयो। अनि तपाईँले यो ठाउँमा परमेश्वरको गुडनेस, परमेश्वरको भलाइ, परमेश्वरको आशिष, परमेश्वरको प्रोभिजन तपाईँले के गर्दै हुनुहुन्छ? एन्जोय गर्दै हुनुहुन्छ। आजको दिनमा तपाईँले के गर्दै हुनुहुन्छ भनेदेखि नि तपाईँको खाँचो पर्दाखेरि तपाईँले घोषणा गर्नुहुन्छ, खाँचो पुरा हुँदैछ, के हुँदैछ? मन्ना आउँदैछ, बट्टै चरा पनि आउँदैछ, पानी पनि फुटेर आउँदैछ, साँपले ठुङ्दाखेरि बिमार हुँदा मर्नु मर्नु आँट्दाखेरि हिलिङ पनि आउँदैछ, तितो पानी मिठो पनि हुँदैछ। यो सबै यहाँनिर है उजाड स्थानमा। अनि हामी के छौँ भनेदेखि ढुक्कै छौँ। तर तपाईँलाई थाहा छ परमेश्वरको इच्छा चाहिँ के हो भनेदेखि नि तपाईँ यहाँदेखि यहाँ जानु, अब प्रतिज्ञाको देशमा जानु। अनि मलाई लाग्छ आज धेरैजना चाहिँ हामी यहाँ पुग्न सकेको छैनौँ, प्रतिज्ञाको देशमा हामी पुग्न सकेको छैनौँ। अनि प्रतिज्ञाको देशमा किन चाहिँ पुग्न सकेको छैन याद छ तपाईँलाई? प्रतिज्ञाको देशमा चाहिँ त्यो मान्छे मात्रै पुग्छ है जुन चाहिँ मान्छेले चाहिँ लडाइँ गर्नु सिकेको छ। प्रतिज्ञाको देशमा चाहिँ त्यो मान्छे मात्रै पुग्छ जो चाहिँ के भएको छ भनेदेखि परिपक्व छोरा भएको छ। मलाई लाग्छ परमेश्वरले अब हामीलाई के भन्दै हुनुहुन्छ, यहाँबाट ठेल्दै हुनुहुन्छ है, अगाडि बढ, अगाडि बढ, अब के गर, प्रमिस ल्यान्ड, तेरो आफ्नो जीवनको प्रतिज्ञाको देशमा पस। अब तेरो परिवारको लागि प्रतिज्ञाको देशमा पस, चर्चको लागि प्रतिज्ञाको देशमा पस। प्रतिज्ञाको देश भनेको चाहिँ के भनेदेखि नि त्यो ठाउँ जहाँनिर चाहिँ परमेश्वरको योजना तपाईँको जीवनमा पुरा हुन थाल्छ। तपाईँ खास के को लागि जन्मिनु भएको, तपाईँको परिवार के को लागि यस ठाउँमा छ, तपाईँको चर्च के को लागि यस ठाउँमा छ, त्यो उद्देश्यलाई भेटाउनु र त्यसमा जिउनु चाहिँ के भनेदेखि नि प्रतिज्ञाको देशभित्र पस्नु। हेर्नुहोस् है। तर अब मलाई लाग्छ परमेश्वरले बिस्तारै हामीलाई के गर्दै हुनुहुन्छ, तेरो प्रतिज्ञाको देशभित्र पस, तेरो प्रतिज्ञाको देशभित्र पस, तेरो प्रतिज्ञाको देशभित्र पस। तैँले आफ्नो जीवनको उद्देश्य भेटा, तेरो परिवारको उद्देश्यलाई भेटा। अनि याद गर्नुहोस्, प्रतिज्ञाको देशभित्र चाहिँ तपाईँ सजिलोसँगले पस्दैन। त्यो ठाउँमा पस्नु लागि र कब्जा गर्नु लागि चाहिँ तपाईँले लडाइँ गर्नुपर्छ, तपाईँले लडाइँ गर्नुपर्छ। रोमीको किताबमा मिठो भनेको छ, के भनेको छ भनेदेखि रोमी 8:19 पद, कहिले चाहिँ परमेश्वरको छोराहरू प्रकट हुन्छ? सृष्टि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गरिरहेको छ। सृष्टिले, सारा सृष्टिले के गरिरहेको छ अरे? यस्तो पर्खिरहेको छ अरे, हेरिरहेको छ अरे, के हो यस्तो कहिले चाहिँ, कहिले चाहिँ, कहिले चाहिँ परमेश्वरको के हुन्छ अरे? पुत्रहरू के हुन्छ? प्रकट हुन्छ। अनि जुन चाहिँ यो पुत्र भनेको छ नि, यो चाहिँ भर्खर जन्मेको नानीको कुरा गरेको होइन। यो पुत्र भनेको चाहिँ परिपक्व भएको छोराहरू भनेको। यो पुत्र भनेको चाहिँ नि परिपक्व लडाइँ गर्ने छोराहरू भनेको, हेर्नुहोस् है। अनि यसको मतलब चाहिँ के भनेदेखि सृष्टिले के गरिरहेको छ अरे आज? के गरिरहेको छ? पर्खिरहेछ। तर यो पुत्र भनेको चाहिँ यीशुको कुरा गरेको होइन। यो पुत्र भनेको चाहिँ नि परमेश्वरको छोराहरूको कुरा गरेको। त्यो छोराहरूको कुरा गरेको जुन चाहिँ छोराहरू छ नि परिपक्व छोराहरू, मच्योर सन, परिपक्व छोरा। जब त्यो छोराहरू प्रकट हुन्छ नि, उनीहरूले नि रोग र बिमार भएको इलाकामा गएर नि त्यो इलाकालाई कब्जा गर्नेछ लडाइँ गरेर। सुन्नुहोस् है, जब त्यो छोराहरू प्रकट हुन्छ नि, गरिबी भएको इलाकामा गएर नि गरिबीको शक्तिमाथि चाहिँ उनीहरूले कब्जा गर्न थाल्छ। सुन्नुहोस् है, जब त्यो छोराहरू प्रकट हुन्छ नि, मान्छे अर्थहीन जीवन जिउँदै गरेको मान्छेहरूको जीवनमा गएर नि उनीहरूको जीवनलाई कब्जा गर्न थाल्नेछ, पोजेस गर्न थाल्नेछ। तपाईँ कालेब जस्तो हुनु पर्यो। 80 वर्ष पुग्दाखेरि पनि कालेबले के भनेको छ? हेब्रोन चाहिँ मेरो हो, मलाई दिनुहोस् भनेको छ। हामी राष्ट्र राष्ट्रको कुरा गर्दैछौँ, हामी यशैया 60 अध्याय हामी घोषणा गर्दैछौँ। अनि यशैया 60 अध्यायमा हामी के भन्दैछौँ? हामी उठ्दैछौँ, प्रकाशमान हुँदैछौँ, हाम्रो प्रकाश आएको छ, मेरो प्रकाश आएको छ, राजाहरू र जाति जातिहरू चाहिँ मेरो प्रभातको उज्यालोमा आउनेछ भनेर हामीले अगमबानी गर्दैछौँ। सुन्नुहोस् है, त तपाईँलाई बताइदिउँ, त्यो अगमबानी पुरा हुनु लागि चाहिँ नि तपाईँले फाइट गर्नु जरुरी छ, तपाईँले लडाइँ गर्नु जरुरी छ। तपाईँले जाति जाति चाहिँ नि त्यसै तपाईँमा आउँदैन। जाति जाति चाहिँ त्यसै परमेश्वरले त्यो भर्खर नहुर्केको छोराको हातमा दिँदैन। कति बेला दिनुहुन्छ भनेदेखि जब हामी मच्योर हुन्छौँ। कति बेला दिनुहुन्छ? हामी जब परिपक्व बन्दै जान्छौँ। अनि सारा सृष्टिले त्यो छोराहरू कहिले प्रकट हुन्छ पर्खिरहेको छ, पर्खिरहेको छ।